च्याप्टर 13। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, जन्ती पर्सिने काम र वररूप श्री महादेवको वरणी समेत कामको आरम्भमा भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउने जिम्मेवारी दिइएको थियो। अनि ब्रह्माजीद्वारा नै सम्पूर्ण विवाहको विधि विधान पूर्वक सम्पन्न गराइयो। छोरीको कन्यादान गर्ने पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्यका अधिपति सम्मानीय श्री महादेव, फेरि कन्या चाहिँ संसारकै माता स्वरूपिणी आर्य श्री पार्वती देवी, अग्नि र देवता ब्राह्मण चराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणिग्रहण, त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन, त्यो अत्यन्त पुण्यतम उत्तम मौकामा के कति र कुन शुभ लक्षण वा शकुन हुन शेष रहे होलान् वर्णन गर्न कठिन छ। सबैभन्दा भूमिदेवी अत्यन्त प्रसन्न भएर भित्री बाहिरी सबै प्रकारका भाव भङ्गीमा मनोरम गरेर सरस शाली सस्य आदि अन्नहरू विशेष र नवीन किसिमले उत्पादन गरी सम्पूर्ण संसारलाई परिपूर्ण पार्न थालिन्। सम्पूर्ण टाट परेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरी थरीका रत्नहरू र पुण्य पवित्र अनेक लक्षणयुक्त अरिष्ट निवारण गर्ने र मङ्गल दिने धेरै रत्नहरू जडिएका आभूषणहरू उपहार दिने भएर उपस्थित भएका थिए। धनपति कुबेर, जो शिवजीको अत्यन्त सखा पनि मानिन्छन्, आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सम्पूर्ण अनेक थरीका आभूषणहरू लिएर तत्परताका साथ रजु रहेका थिए। अनि वायु देवता कोमल सुगन्धित वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफू नै छाता बोक्ने छातेको रूपमा श्वेत रङको पूर्ण चन्द्रमाको बाटुलो मण्डल जस्तो सम्पूर्णको ढाँट र रत्नादिले विभूषित भएका छाता ओढाएर निकै ठाटले प्रसन्न मुद्रामा उभिरहेका थिए। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवताहरू शिव शक्ति जो नयाँ वर वधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, ती सबै शिव र शक्तिको दर्शन गर्न आइपुगे। अनि हिमालय र मेनका महादेव र पार्वती सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए। त्यहाँ तिनै लोकलाई मोहित पार्ने उत्तम रूपमा विराजमान हुनुभएका शिवजीको र संसारकै शुभ सौभाग्यकी स्वामिनी पार्वतीजीको दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16वटी संसारमा प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। तिनमा लक्ष्मी, सरस्वती, गङ्गा, सावित्री, अदिति, रति, इन्द्राणी, लोपामुद्रा, तुलसी, अहिल्या, स्वाहा, वसुन्धरा, रोहिणी, सप्तरूपा र संज्ञा यति मुख्य हुनुहुन्थ्यो। अनन्यमा देवकन्या, मुनिकन्या, नागकन्या आदि पनि उपस्थित हुनुहुन्थ्यो। विवाहको भोलिपल्ट बिहानै प्रभाती मङ्गल बाघ सुमधुर तालका साथ सङ्गीतको मिठो ध्वनि गुन्जायमान हुन थाल्यो। आआफ्ना सदलबल सबै देवताहरू र शिवको अनेक गणहरू तथा गिरिराज हिमालयका स्वजन एवं कुल कुटुम्ब सहित परिवार र सेवकगण सबै उठे। एकातिर पार्वतीलाई विदा गर्ने कामको व्यवस्था मिलाउन लागे, अर्कोतिर नयाँ वरवधु शङ्कर पार्वती सहित जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजाने व्यवस्था गर्न लागे। बाजा गाजा, लावा लस्कर र रथ, हात्ती घोडा, डोली मेहना आदिको पूरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वम्बर शिवजी शुक्ला भएको कोठामा पुगेर धर्मराजले सादर निवेदन गर्नुभयो, हे भगवान, प्रातःकाल भयो, अब जागा हुनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले विदा दिने समय भइसक्यो। नयाँ दुलै अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्ने नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलै विदा गर्ने वेदिकातर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालयतर्फका सबै इष्टमित्रका साथ परिचयको आदान प्रदान र दर्शन भेटको कार्यक्रम पूर्ण गर्नुभएपछि गिरिराजकी महारानी पार्वतीजीकी माता शिवजीकी सामान्य सासूज्यू मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। त्यसै मौकामा महारानी मेनकाको धैर्यको बाँध टुट्यो। उनी दुःख दुःख रुँदै दया निधान भगवान शिवजीसित बिन्ती गर्न लाग्नुभयो, हे दयालु भगवान, कृपा गरी मेरो हृदयको टुक्रा समान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। हजुर स्वयं आशुतोष हुनुहुन्छ। फेरि मेरी छोरीका अनेकौं अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनुहोला। मेरी छोरी पार्वती हजुरको चरण कमलकी जन्म जन्मान्तरकी सेविका वा भक्त थिइन् र रहने पनि छन्। जहिले जहाँ र जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैले हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदिई मौन धारण गरेर मरुतुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यहीँ आइपुगे। विदाईको अभिवादन गरिसकेपछि छोरी पार्वतीलाई घाँटीमा टाँसेर, नानी मैया, तिमी त मेरो हिमालय नै शून्य पारेर जान लाग्यो। तिम्रा सबै गुण शील स्वभाव सम्झेर मेरो हृदय विनिर्ण भएर आइरहेको छ। यति भन्न साथ दुवै नेत्रबाट आँसुको धारा बग्न लागे। अनि केही धैर्य धारण गरेर धर्मराजका सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सधैँ बाँधिरहनु हुने प्रार्थना गर्दै शक्ति स्वरूपा पार्वतीलाई शिव रूप महादेवको जिम्मा लगाउनु भयो। अनि शिविकामा चढाएर अलिपर पुगेपछि श्री महादेवको साथमा विशाल साँडमाथि विराजमान गराई प्रस्थानको मंगल ध्वनिका साथ अभिवादन प्रत्यभिवादन गराई विदाईको वेदीमा फर्केर आई सबै पर्वत छोरा समेत रुन थाले। आफ्नी माता मेनकालाई अङ्कमाल गरेर पार्वती रुन लाग्दा त्यहाँ उपस्थित सम्पूर्ण नर नारीहरू पत्नीसहित मुनिजनहरू पनि खप्न नसकेर रुन लागे। छोरीको विदाई गरेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्री नारायण भगवानले लौकिक रीति स्थिति र अध्यात्म विषयको विस्तारै उपदेश दिइसकेर शिवशक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाइ दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनु भयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवजीको साथमा सम्मिलित हुन पुग्नुभयो। उता वरवधु शिव पार्वती पुग्नुभन्दा पहिले दुलै भित्राउने व्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिल भइसकेका थिए। मूलद्वारमा आरती स्याली गर्न र बाटो छेक्न देव पत्नीहरू र ऋषि पत्नीहरू तथा अन्य सधवा युवतीहरू मंगल सूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायु देवताकी पत्नी, कुबेरकी पत्नी र शुक्राचार्यकी पत्नी तथा बृहस्पति गुरुकी पत्नी तारा, दुर्वासा मुनिकी पत्नी अनुसुईया, चन्द्रमाकी पत्नी रोहिणी तथा देवकन्या, नागकन्या, मुनिकन्या समेत अनेक कन्याहरू र अनेकौं सौभाग्यवती नारीहरू एकत्र भएर त्यो गन्धमादन पर्वतको विशाल प्रासादको आँगनमा तयार गरिरहेको वेदी रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराई जलले चारैतिर दाहिने आर्वतमा घुमी दही, अक्षता, कुकुम, केसर मिलाएर टीका लगाई अनि दिव्य पुष्पको माला पहिराई थालीमा कपूर बालेर आरती गरी दही, फलफूल आदि मंगल सामग्री दर्शन गर्न लगाई महादेव पछाडि र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित पारिराखेको कोठामा मंगल ध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। शिव पार्वती रत्नजडित सिंहासनमा विराजमान हुनुभयो अनि ब्रह्मा, विष्णु र वीरक समेत कैलाशपति महादेवका प्रमुख गण र इन्द्राणी देवताहरू पालैसित भगवान शिवको सामुन्ने आई दर्शन भेट गरे। त्यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो खोपीमा गएर राज हुनुभएको श्री शिवले पार्वतीलाई आज्ञा भयो, तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गर। शिवको त्यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ, आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारका महान ईश्वरको यस महान ऐश्वर्यहरूले परिपूर्ण भवनमा म आफ्ना आराध्य स्वामीका साथ हर्ष र उल्लासले नै आउन पाएकी। यो हजुरको महान अनुग्रह फेला पारेको शुभ अवसरमा मलाई कुनै किसिमको पनि कष्ट वा थकाइ अनुभव भइरहेको छैन। चित्त प्रसन्न छ र सम्पूर्ण शरीर स्वस्थ र हलुङ्गो भएको छ। बल्ल मेरो मनोरथ पूर्ण भयो। हजुरको कृपाले म कृत्य कृत्य भए। बरु हजुरलाई के कस्तो छ आज्ञा होस्। आफ्नी प्रियतमा पार्वतीका यस्ता कुरा सुनि जगदीश्वर महादेवले धन्य धन्य पार्वती भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हात समाई आफ्नो भवनका सबै चोठा कोठा, भान्सा, भण्डार, ढुकुटी सारा देखाउनु भयो र ती सबै वस्तुको पूरा अधिकार अब तिम्रै हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो। अनि एउटा अर्को कोठा खोल्न लगाएर देखाउँदै आज्ञा भयो, हे पार्वती, तिमीलाई सम्झना छ कि छैन? तिमी मैले जान हुन्न नजाऊ भन्दा पनि नमानी आफ्ना पिता दक्ष प्रजापतिको यज्ञशालामा गएकी थियौ। अब तिमी हिमालयकी पुत्री भएर जन्मिन आयो। तिमी अघि दक्ष प्रजापतिकी जेठी कन्या सतीदेवी थियौ। तिमी स्वयं पूर्णजन्मको स्मरण राख्न समर्थ छौ, तापनि सम्झना छ भने मलाई भन। शिवजीको यस्ता वचन सुनेर मुसुक्क हाँसी पार्वतीले भन्नुभयो, हे स्वामी, मलाई पुरा सम्झना छ, तर अब पुरानो घाउको खाटालाई नकोठ्याए नै उत्तम होला भन्ने ठान्दछु। यति भनेर महादेवलाई मौन तुल्याइन्। फेरि शिवजीले भन्नुभयो, हे प्रिय, नारायण सहित अनेक मान्य अतिथिहरू उपस्थित हुनुहुन्छ। धनका स्वामी कुबेर आदि मेरा आदरणीय सखाहरू यही हुनुहुन्छ। मेरो सहयोगी इन्द्राणी देवता, देवी, पूज्य ऋषि महर्षि तथा आश्रित वीरक आदि सबैलाई एउटा प्रीतिभोज गराउनु पर्ने आवश्यक काम छ, प्रबन्ध मिलाउनु पर्ला। यस्तो आफ्ना स्वामी महादेवको वचन सुनेर स्वामीको इच्छा पूर्ण गराउन मेरो पवित्र कर्तव्य हो भन्ने ठान्नुभयो। फेरि जगदम्बा पार्वतीका निम्ति यो काम कुनै कठिन थिएन। भगवान सदाशिवले मनमनै कल्पना गर्नुभएका भन्दा धेरै उत्तम व्यवस्था मिलाई सबैलाई इच्छित भोजन गराउनु भयो। अनि समस्त इन्द्राणी देवताहरू अन्नपूर्णा पार्वतीजीका बाहुलीको कलाको प्रशंसा गर्दै भोजन गरेर अनेक मंगलको आशीर्वाद दिई महादेवसित विदा मागेर प्रत्येक शिवलाई आलिङ्गन गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। वीरक आदि महादेवका प्रमुख गणहरू पनि आफ्ना स्वामी शिवका महलको उत्तम प्रबन्ध वा व्यवस्था देखेर अत्यन्त प्रसन्न भई आफ्ना सेवाको काममा लागे। शिव पार्वती पनि आफ्ना पुराना सबै कष्ट बिर्सेर आनन्दपूर्वक रहन लागे। त्यही क्रममा एक दिन पार्वतीजीलाई पुत्रको रहर वा इच्छा लागेर आफ्नी सखी सङ्गिनीहरूसित खेल्दा बालककालमा पुतली खेले जस्तै गरी खेल्न लाग्नुभयो। अनि अङ्गमा पुकुवा घसी घसी स्नान गर्दा शरीरबाट मयलको केही अंश हातमा आयो। त्यही त्यसको पनि पुतली तयार पार्न लाग्दा हात्तीको अनुहार र मानिसको शरीर भएको एक पुतली तयार भयो। त्यस पुतलीलाई अमृतको धारा बग्ने गङ्गाजीको जलमा डुबाइदिनु भएको त त्यसको अमृतीय गङ्गा जलको प्रभावले तत्काल एक विशाल शरीरको व्यक्ति भएर ठिङ्गो उभियो। अनि त्यसलाई गङ्गाजीले र पार्वतीजीले पनि छोरा भनेर सम्बोधन गर्नुभयो। दुईटी आमाका पुत्र हुनाले ती द्वयमातुर कहिए। अनि त्यही स्थानमा ब्रह्माजी पनि आइपुग्नुभयो। अनि गङ्गा, पार्वती र महादेव सबैसित प्रार्थना गरेर ती गजमुख कुमारलाई भगवान शिवको गणाधिपति तुल्याउनु भयो। पुनः पार्वती आफ्नो पुतलीको खेलमा व्यस्त रहनुभयो। त्यही खेलमा पुत्र बनाउँदा एउटा राम्रो अशोकको वृक्ष बनाउनु भयो। त्यस वृक्षको पनि जात कर्म, अन्नप्रसान, व्रतबन्ध आदि गराइदिनु भयो अनि बढाएर पालन पोषण पनि गर्नुभयो। त्यो कुरा थाहा पाएर गुरु बृहस्पति सहित अनेक विद्वानहरू र ऋषि महर्षिहरू आई पार्वतीजीसित भने, त्यो वृक्षलाई कल्पित पुत्र तुलाएर हजुरलाई के लाभ हुन सक्दछ? तिनीहरूको यस्ता कुरा सुनेर पार्वतीजीले भन्नुभयो, हे सज्जन वर्ग, तपाईहरूलाई यति सानो कुरा पनि थाहा रहेन रहेछ, आश्चर्य लाग्यो। सुन्नुहोस्, पानीको अभाव भएका स्थानमा एउटा इनार मात्रै पनि खनाइदिए भने त्यस इनारको एक थोपा जलले एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। त्यस्तै 10वटा ताल तलाउ बनाएको बराबर धर्म केवल एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठूलो पार्न सकेमा प्राप्त हुन्छ। अथवा वृक्षारोपणको प्रभाव र पुण्य तपाईहरूले बुझ्न नसकेको देख्दा आश्चर्य लागिरहेको छ। मैले यो हिमाल पर्वतलाई बाक्लो बनले हरियो र राम्रो तुल्याउने रहर वा इच्छा गरेकी छु। भवानीजीको यो अत्यन्त दूरदर्शितापूर्ण कुरा सुनेर पार्वतीको खेल केवल पुतलीको खेल होइन रहेछ, यो त लोक कल्याणको भावनाले परिपूर्ण रहेछ भन्ने कुरा बुझेर आएका जति सबै ऋषि मुनिहरू नमस्कार गरेर विदा भए। यहाँ त्रयोदशौं अध्याय समाप्त हुन्छ।